नमस्कार साथीहरू, सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड हुने मिति तय भइसकेको छ। यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु, कतिलाई पर्नेछ, त्यसैगरी कति तपाईले चाहिँ प्रोफिट लिन सक्नुहुनेछ यदि तपाईलाई पर्यो भने। र तपाईले चाहिँ जेठ 9 गतेदेखि 13 गतेभित्र चाहिँ यो सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ आइपिओ भर्नुभएको थियो र यो चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ कम्पनी रहेको छ र कतिजनालाई यो चाहिँ पर्नेछ, त्यसैगरी अब तपाईले प्रोफिट चाहिँ कति लिन सक्नुहुनेछ र कहिले आउँछ त यसको आइपिओ रिजल्ट हामीले चाहिँ कहिले हेर्न पाउनेछौँ, यसको बारेमा जानकारी दिनेछु। हामी सर्वसाधारणको लागि चाहिँ 24,15,300 किता चाहिँ निष्कासन गरेको थियो र 10-10 किता कतिलाई पर्छ भन्ने कुरा गर्ने हो भने चाहिँ 2,41,530 जनालाई मात्रै पर्ने हो र कतिजनाले आवेदन दिएका छन् त्यसको कुरा गर्ने हो भने चाहिँ हामीले पर्ने भनेको 2,41,530 जनालाई मात्रै पर्ने हो भने आवेदन दिने कति छन्, 21,10,000ले आवेदन दिएका छन्। भनेपछि अब कतिजनालाई पर्दैन, कतिको हात रित्तो हुन्छ भन्ने कुरा गर्ने हो भने चाहिँ खाली हात चाहिँ 18,70,000 चाहिँ खाली जानेछन्। भनेपछि मात्र कति पर्ने भयो, 2,41,530 जनालाई मात्रै पर्ने भयो। अब सेक्टर चाहिँ हाइड्रो पावर रहेको छ र आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङले चाहिँ काम गरिरहेको छ। र त्यसै गरी वित्तीय अवस्था यसको हेर्ने हो भने चाहिँ रेटिङको कुरा गर्ने हो भने BB+ rating चाहिँ यसले पाएको छ। यो भनेको चाहिँ वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको छ भन्ने चाहिँ बुझिन्छ। त्यसै गरी यसको इपिएस हेर्ने हो भने चाहिँ 17.03% रहेको छ। यो भनेको राम्रै रहेको छ, राम्रै इपिएस रहेको छ। त्यसै गरी अब चाहिँ कहिले निष्कासन गर्छ, कहिले आउँछ भन्ने कुरा गर्ने हो भने चाहिँ यही शुक्रबार 23 गते शुक्रबार चाहिँ यो आइपिओ निष्कासन गर्नेछ र नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङका अनुसार चाहिँ यही शुक्रबार 23 गते चाहिँ आइपिओ निष्कासन हुने भनेर चाहिँ जानकारी आएको छ। यदि 23 गते शुक्रबार आएन भने केही प्राविधिक त्रुटिका कारण अलिकति ढिलो हुन गयो भने चाहिँ आइतबार चाहिँ निष्कासन हुनेछ। तपाईँले चाहिँ आइतबार हेर्न सक्नुहुनेछ, तर ढिला चाहिँ हुँदैन, शुक्रबार नै आइहाल्छ है त। तपाईँले चाहिँ शुक्रबार चाहिँ हेर्न सक्नुहुनेछ। आवेदन दिनेमा चाहिँ 21,10,000ले चाहिँ आवेदन दिएका छन्। मात्र पर्ने भनेको कति हो, 2,41,530 जनालाई पर्ने हो। त्यसै गरी अब प्रोफिटको कुरा गरौँ, प्रोफिट कति हुन्छ त? प्रोफिट चाहिँ तपाईँले चाहिँ 10 देखि 15 हजार चाहिँ प्रोफिट लिन सक्नुहुनेछ र सुरुमा चाहिँ तपाईँले चाहिँ मजाले बढ्न दिनुहोला, सर्किट लागिरहेको हुन्छ र तपाईँले चाहिँ मजाले बढ्न दिनुहोला। जब घट्न सुरु गर्छ तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ र लङ टर्मको लागि पनि राख्न सक्नुहुन्छ, राम्रै रहेको छ। तर तपाईँले सर्ट टर्ममै बेचेर तपाईँले निस्किनुभयो भने एकदमै बेस्ट हुन्छ है त। त्यो रहेको छ, तपाईँले चाहिँ मजाले प्रोफिट लिन सक्नुहुनेछ र तपाईँलाई प्रोस आशा गर्दछु। त्यसै गरी हामीले चाहिँ भरेका भनेको दुईवटा कम्पनीको चाहिँ आइपिओ भरेका छौँ र सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ अब आइपिओ चाहिँ बाँडफाँड हुनेछ, त्यसपछि अर्को आउनेछ। त्यसै गरी अर्को एउटा कम्पनीको चाहिँ हाइड्रो पावर कम्पनीको चाहिँ आइपिओ निष्कासन गर्ने भनेर चाहिँ धितोपत्र बोर्डले चाहिँ स्वीकृति दिइसकेको छ। अब चाहिँ त्यसको पनि आउनेछ र हामीले चाहिँ भर्न पाउनेछौँ। त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू यस्तै आइपिओ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू भिडियो पनि अपलोड गर्नेछु। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।